हेलो, हाई। लासो फ्याफुल्ला, मोक्कोन दा ज्यबा डन्बा मुला। तिनी य्हाङ असारला 15 गते पूर्णिमाला दिनरी चु गुगल पोइन्टरी य्हाङ मोक्कोन तामाङ य्हुल्बा दुगु, बौद्ध मार्गी दुगु जम्बुलिङला पूजा लबारी ज्योन खबाला मुला। दान्दे ङा ग्यामरी भ्रबान मुला। ङाला ग्याप्से थुप्रोन य्हाङला य्हुल्बा दुगु ज्योन खबान मुला। हाम्रो बिर्तामोडको मामहरू अहिले मसँग जोडिनु भएको छ। उहाँहरू बिर्तामोडदेखि चार पाँचजनाको समूह आउनुभएको अरे, अहिले हामीसँग जोडिँदैछ। उहाँहरूलाई अहिले भ्यातलुङले, जुकाले, खरी जुकाले, खरी जुकाले निकै दुःख दियो भन्दै हुनुहुन्छ। बुरुक बुरुक मामहरू उफ्रिँदै पनि हुनुहुन्छ। यहाँ अलिकति
मामहरू त उफ्रिने हो नि, अहिले केटीहरू अहिले भर्खर उफ्रिने, 50 कटेकोहरू उफ्रेर केही छैन।
जुका लाग्दो रहेछ अलिअलि।
परिवर्तन ल्याउने नि हामी नै हो, उफ्रिने नि हामी नै हो।
60-70सम्म होला।
धेरैजनाको
पुस्तान्तरण गर्ने पनि हामी नै हो।
धेरैजनाको समूह हामी छौँ। अगाडि धेरै गइसक्नु भएको छ।
यहाँभन्दा आमा
70सम्म त सकिन्छ होला हौ भनेको कि।
पछाडि धेरैजना हुनुहुन्छ।
के गर्छन्?
ओइ नाना, हामी
गर्ने नै हामी रहेछौँ है।
ल,
सकिन्छ यस्तो पारा हो भने त भनेको नि।
आज गुगल पोइन्ट स्थित हामी माथि पुगेर त्यहाँ विविध कार्यक्रमहरू छ, साङहरू गर्ने कुराहरू छ, लुङ्था उडाउने कुरा छ, धेरै जाम्बुलिङको पूजा गर्ने, पृथ्वी पूजाको एउटा ठुलो कार्यक्रम रहेको छ।
यत्तिकै गयौँ भने त
ओ, मामहरू उफ्रिनु भएको छ, हेर्न। ओ, जुका टाँसिनु भयो अरे, मामहरू उफ्रेको उफ्रेको छ। ओ, हेर्नुहोस् त। ल, मामहरू हेर्नुहोस् त। ल, कति रमाइलो गरेर उफ्रिँदै हुनुहुन्छ मामहरू।
अनि माथि गर्नु भनेको।
ल, जुकाले हेर्नुहोस् त, जुकाले के गर्दै हुनुहुन्छ हाम्रो मामहरूलाई। आम्मा। हैट, हो नि हौ, यत्तिको चाहिँ हुनुपर्छ है। ल, ल।
यत्तिको उफ्रिने चाहिँ हुनुपर्छ है मामहरू।
ल, हेर्नुहोस् त,
60को
यस्तो अवस्थामा, यस्तो उकालोमा जुकादेखि नडराइकन धर्म कर्ममा हिँड्नुहुने
जुकादेखि नडराइकन
मामहरूको आज भ्लग बनाउँदैछु म। यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला।
जुकादेखि नि नडराई उफ्रिँदै उफ्रिँदै।
अनि यतिको मामहरू चाहिँ हुनुपर्छ है। डराउनु त भएको छैन, उफ्रिनु मात्रै भएको छ बराक र बुरुक। ल, यसरी हामी उकालो लागिरहेका छौँ। माथि पूजा स्थानमा पुगिसकेपछि त्यहाँको सम्पूर्ण दृश्य म यहाँहरूलाई देखाउने नै छु। अहिले मैले सिर्फ बाटोको मात्रै दृश्य यहाँहरूलाई देखाइरहेको छु। यो बाटोको अवस्थाको बारेमा यहाँहरूले भिडियोलाई स्किप नगरी हेरिदिनु होला। भ्लग अलिक लामो हुनसक्छ, यहाँहरूले दिक्कत नमानिकन हेरिदिनु होला। बिच बाटोमा यसरी आराम गर्ने, रेस्ट गर्ने चौतारा पनि बनाइदिनु भएको रहेछ यहाँको स्थानीय जीवहरूले। त्यसैले एकछिन आराम गर्ने क्रममा उहाँहरू आराम गर्ने अवस्थामा हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ, गल्नु भयो अरे। यहाँको बाटोको अवस्था यस्तो छ, यहाँले देख्न सक्नुहुनेछ। यता अलिक लङ बाटो हो, राम्रो छ। यता सर्टकट बाटो हो। अब सर्टकट बाटोबाटै म अलिकति यहाँहरूलाई मोड्न चाहन्छु। हेर्नुहोस्, यस्तो छ अवस्था बाटोको। झन्डै मै चिप्लेँ। सर्टकट बाटो अलिकति जोखिमपूर्ण नै हुँदो रहेछ। चिच्याइरहेका छ नानीहरू, जुका लागिरहेको छ, खरी जुकाले सताइरहेको छ। यहाँ पनि हामी घुम्ती देख्न सक्छौँ। निकै तलबाट थाकिएर आएको अवस्थामा एकछिन भए पनि आराम गर्ने चौतारा बनाइदिएको यो यहाँको सञ्चालक समितिहरूले, यहाँको पर्यटक विभाग समितिले।
ल हाम्रो आङी आत्तिनु भयो, हेर्नुहोस् त त्यहाँ एउटा जाबो सानो जुका देख्दाखेरि के साह्रो आत्तिनु भएको हाम्रो आङी, हेर्नुहोस् न त्यहाँ। ऊ के गर्नु के गर्नु भइसकेको छ, के गर्नु के गर्नु भइरहेको छ हेर्नुहोस्। ल हल्का रमाइलो भइरहेछ यहाँ अब। दर्शकवृन्द, अहिले हामी उटी डाँडाको गुगल पोइन्टको टप स्थानमा आइसकेका छौँ। अहिले यहाँ पृथ्वी पूजाको लागि तयारी गर्दै हुनुहुन्छ लामा गुरुहरू। भूमि पूजा प्रत्येक वर्ष यसरी नै भूमि पूजाको दिन यहाँ आएर पृथ्वी पूजा गर्ने चलन चलेको छ। दमक गुम्बाको सङ्गे छोइलिङ बौद्ध गुम्बा पाइल लाठुल ढेम्बाजीको गुम्बाको तर्फबाट उहाँको टिमबाट काँकडभिट्टाको टिमाईको बिर्तामोडको सम्पूर्ण तामाङ हिल्बाहरू बौद्ध मार्गीहरू आएर यहाँ पूजापाठ गर्ने प्रचलन विगत 6-7 वर्षदेखि चल्दै आएकोले गर्दा आज यस स्थानमा आएर पूजापाठको निम्ति जुटिरहनु भएको छ सम्पूर्ण भक्त। आजको यस स्थानमा लुङदरको लागि तयारी गर्दै हुनुहुन्छ। अब केही छिनमै यो लुङदर तयार उठाउने तयारीमा हुँदै हुनुहुन्छ। धेरै स्थानबाट बौद्धमार्गी भक्तजनहरू यहाँ भूमि पूजाको निम्ति पाल्नु भएको छ। सम्पूर्ण भक्तजनहरूले ल्याउनु भएको लुङ्था यहाँहरूले देख्न सक्नुहुनेछ। लुङ्था यहाँ राखिएको छ। अहिले यो लुङ्थालाई लामा गुरुहरूले तन्त्र मन्त्रद्वारा विधिवत ढङ्गबाट पूजापाठ सम्पन्न गरेर यस वरिपरि टाङ्ने एउटा योजना रहेको छ। ए हाम्रो नानीहरू यस्तो यहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ।
नचिन्ने नचिन्ने मान्छे थियो अरे।
यो एउटा यस्तो पर्ची हो, यसमा विभिन्न किसिमको मन्त्रहरू लेखिएको छ। यहाँ यस पछाडि आफ्नो नाम लेखेर यस पर्चीलाई यहाँ उडाइयो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने लामा गुरुहरूको एउटा कथन छ। यता हाम्रो मामले पनि लेख्दै हुनुहुन्छ, आफ्नो नामहरू लेख्दै हुनुहुन्छ। यता हाम्रो मामा आउनुभएको छ बाह्रघरे गुम्बाबाट। लामगाल कुसे जिम्ला बौद्ध गुम्बाको निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ हाम्रो यता पदम थिङज्यू। यसरी नै विभिन्न स्थानबाट यहाँ पाल्नु भएको छ बौद्धमार्गी भक्तजनहरू। देख्न सक्नुहुनेछ साङ, यो एउटा साङ, यसमा पञ्चधातुहरू विभिन्न वनस्पति धातुहरू मिसाएर बनाइएको एउटा यो साङ हो। यस साङलाई अहिले लामाले विधिपूर्वक ढङ्गबाट पूजापाठ सम्पन्न गरेर अग्निमा दहन गर्ने यहाँ अहिले तयारी भइरहेको अवस्था छ। सबै भक्तजनहरूले ल्याउनु भएको साङहरू, पेधुपहरू, विभिन्न किसिमको अर्ग्यानिक पञ्चधातुहरू यहाँ मिश्रण गरिएको छ, फलफुलहरू मिश्रण गरिएको छ।
साङहरू त्यहाँ लगाउनुहोस्।
यहाँ विभिन्न स्थानदेखि आउनुभएको छ।
अब यो हेर्नुहोस् ल, यो भयो।
बस।
अब यो हेर्नुहोस् ल, यो भयो।
छोपिला छोपिदिइहाल्नु, छोपिदियो चामल यसमा साङमा ल, सबै त्यो मिक्स गरिदिनु। छोपिदिनु ल, छोपिदिइसक्यो। ल, लामा गुरुहरूद्वारा यो साङलाई अघि नै ठुई गरिसक्नु भएको छ। अब सबै भक्तजनहरूले यस साङलाई थोरै थोरै लगेर अग्निमा होमादि गर्नु लागिरहेको हामी यहाँ देख्न सक्छौँ। यहाँ अग्नि जलाइएको छ, यसमा साङ लगाएर होमादि गरिरहेको हामी देख्न सक्छौँ। जिन्सेक गरिरहेको छ साङ धुपलाई। साङको लागि अहिले साङ टिप्दै हुनुहुन्छ सबैजना भक्तजनहरूले। छिटो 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 छिटो, भुइँमा नपखाइ ल्याउनु होला है, नछरिकन साङलाई भुइँमा छर्नु हुँदैन, छरिसकेपछि कुल्चिनु हुँदैन। अति नै पवित्र साङ हो। हामीले साङलाई पवित्र ढङ्गबाट ल्याएर अग्निमा दहन गर्नुपर्छ। अग्निमा लाउँदै हुनुहुन्छ होमादि। यहाँ अहिले अग्नि निम्ने अवस्था भइरहेको छ। लुङ्थालाई ठुई गरिसक्नु भएको छ लामा गुरुहरूले। अब यस उगोल डाँडामा लुङ्था टाङ्ने क्रम सुरु गरिराख्नु भएको छ। सबैजनाले धमाधम लुङ्था टाँगिरहेको हामी देख्न सक्छौँ।
एउटा एउटा टाङ्दै हुनुपर्छ,
पर उहाँले देख्न सक्नुहुन्छ, परबाट लुङ्था टाङ्दै टाङ्दै अहिले यस डाँडोसम्म आइपुग्नेछ।
ल्याउनु पर्थ्यो एउटा। खै यहाँनिर भिडियो कल गर्नु।
यहाँहरूले देख्न सक्नुहुनेछ अहिले
लामा उडाउनु।
यस मन्त्रद्वारा लिखित पेपरहरू उडाइराख्नु भएको छ र यता पनि यो डाँडामा पनि उडाइराख्नु भएको छ उहाँहरूले, अहिले देख्न सक्नुहुनेछ। ल एकछिन न, उडाइराख्नु भएको छ।
सबै म उडाउन। उता पो मजाले उडायो।
लु एकछिन ल, यता मलाई देखा त, यता यता देखेँ, यता हेर्न त्यहाँ मलाई देख्यो। ल हो मानी पेम्बे होङ्गो बज्र गुरु पेम्बा सिद्धि होङ्गो मानी पे होङ मानी पेम्बे होङ्गो मानी पेम्बे होङ्गो मानी पेम्बे होङ्गो ओ मानी पेम्बे होङ्गो मानी पेम्बे होङ्गो मानी पेम्बे होङ्गो मानी पेम्बे होङ्गो मानी पेम्बे
यो कसरी बाँड्नु बहिनी? यहाँ जोड न त्योसँग। ल पहिला एकछिन उडाएर मात्र भनेको।
होङ्गो मानी पेम्बे होङ्गो मानी पेम्बे मानी पेम्बे होङ्गो मानी
आमा ओ मानी पेमे हो, ओ मा ओ बजन गुरु पेमे।
मानी पेम्बे होङ्गो मानी पेम्बे होङ्गो।
तपाईँ थोरै बसे जस्तो गर्नु।
यस गुगल पोइन्टको यो डाँडो अहिले झकीझकाउ भएर लुङ्थाइ लुङ्थाले सौन्दर्य बढाइरहेको हामी देख्न सक्छौँ। अहिले अघिको भन्दा धेरै हाम्रो हिलुवाहरू यहाँबाट अब तल झरिसक्नु भएको छ।
अहिले हामी पातुलोमा देख्न सक्छौँ, सबैजना तल झर्ने क्रममा अहिले छ। अब केही बेरमै यस गुगल डाँडोको यस पुण्य स्थलमा कोही पनि रहने छैन, सबैजना हामी जानेछौँ। यस गुगल पोइन्टलाई अब हामी एकमुष्ट रूपमा बाई बाई गर्दै यहाँबाट बिदा हुने अनुमति माग्दै यहाँहरूलाई यस गुगल पोइन्टको, यस चुचुरोको, यस पूजाको भिडियो कस्तो लागिरहेको छ यहाँहरूले लाइक कमेन्ट सेयर गर्नुहोला। यहाँहरू मेरो च्यानलमा जोडिनु भएको छैन भने यहाँहरू मेरो च्यानलमा जोडेर सब्सक्राइब पनि गरिदिनु होला। मेरो च्यानल हो गोम्देन भ्लग।